पहिलो प्रेमको चर्चा नभएको कुन शास्त्र होला, पहिलो प्रेमको चर्चा नभएको कुन साहित्य होला? हामी पहिलो प्रेम पढ्छौँ, कवितामा रमाउँछौँ, हामी पहिलो प्रेम पढ्छौँ, कथामा उपन्यासमा रमाउँछौँ र हामी पहिलो प्रेमको कथा र दृश्य हेर्छौँ, संवाद सुन्छौँ, फिल्म हेर्छौँ र रमाउँछौँ। पहिलो प्रेमलाई विशेष स्थान दिने गरिन्छ। पहिलो प्रेम जस्तै के हामीले त्यो पहिलो मुस्कानलाई सम्झन्छौँ त? तपाईँले कुनै गल्ती गर्नुभयो, त्यो गल्तीबाट प्रभावित वा त्यो गल्तीको असर भोगेको मान्छे स्वयं तपाईँको अगाडि आयो र उसले बडो अन्डरस्ट्यान्डिङका साथ मुस्कान दिँदै भन्यो, "I don't mind, my friend." त्यो पहिलो मुस्कान के हामीले सम्झेका छौँ? त्यो पहिलो प्रशंसा, वास्तवमा तपाईँले प्रशंसा गर्न लायक काम केही गर्नुभएको थिएन, तर जीवनमा पहिलो पटक प्रशंसा गर्न लायक काम नगर्दा नगर्दै पनि तपाईँलाई कोहीले वा कसैले प्रशंसा गरेको छ र त्यो प्रशंसाबाट पुलकित भएर, प्रभावित भएर, उत्साहित भएर तपाईँ त्यो क्षेत्रमा अगाडि बढ्नुभएको छ र अहिले यो स्थानमा आउनुभएको छ। पहिलो प्रेमको जस्तै चर्चा किन त्यो पहिलो प्रशंसाको हुने गर्दैन? सोचौँ त। वा त्यो पहिलो साथ, तपाईँको विरुद्धमा समाज थियो, तपाईँको विरुद्धमा तपाईँका इष्टमित्रहरू थिए वा तपाईँका आफन्त भनाउँदाहरू नै तपाईँको विरुद्धमा थिए, तर कोही त थियो तपाईँसँग जसले तपाईँलाई प्रतिकूल समयमा साथ दियो, जोसँग तपाईँले अँगालो मारेर रुनुभयो, रात रातभर तपाईँ बस्नुभयो र आफ्ना सम्पूर्ण उहापोहहरू, आफ्ना सम्पूर्ण मनका कुराहरू पोख्नुभयो, छताछुल्ल पार्नुभयो र उसले तपाईँलाई साथ दियो, तपाईँको कुरा सुन्यो र तपाईँलाई इमोसनल्ली वा मोरल्ली वा उसले आफ्नो तन मन लगाएर त्यसको समाधानको निम्ति तपाईँलाई समय दियो। त्यो पहिलो प्रशंसा, त्यो पहिलो साथ, त्यो पहिलो मुस्कान के पहिलो प्रेमभन्दा उच्च छैनन् त? यहाँलाई के लाग्छ? आजलाई मैले गर्न खोजेको मन्थन यति नै। बाँकी कुरा, बाँकी सन्दर्भ आगामी भिडियोमा। Thank you so much.